सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनको माग गर्दै संसदमा नाराबाजी गरिरहेको नेपाली कांग्रेसले सरकारको नीति तथा कार्यक्रम बिना अवरोध प्रस्तुत गर्न दियो। संसद ठप्प बनाउने कि चल्न दिने भन्ने अन्यलका बीच कांग्रेस नीति तथा कार्यक्रम नरोक्ने निर्णयमा पुगेको थियो। तर यो निर्णय तब मात्रै कांग्रेसले लियो जब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छानबिन समिति बनाउन सहमत भए। मंगलबार बिहान कांग्रेस नेताहरूसँग बालुवाटारमा भएको छलफलमा यस्तो मौखिक सहमति भएको थियो। यही सहमतिको जगमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए पनि त्यस लगतै मंगलबार बसेको प्रतिनिधि र राष्ट्रिय सभाको दुवै बैठकलाई कांग्रेसले नाराबाजी गर्दै अवरुद्ध गर्यो, जसका कारण राष्ट्रपतिलाई सरकारले धन्यवाद समेत दिन पाएन।
मान्य सदस्यहरू, आफ्नो आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु।
कांग्रेसको नाराबाजी सामु निरीह भएका सभामुख देवराज घिमिरेले संसद बैठक नै स्थगित गर्न बाध्य भए। बैठक बस्नु अघि नै कांग्रेसले नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने बाहेक संसदमा सरकारको कुनै पनि काम कारबाही अघि बढ्न नदिने अडान राखेको थियो।
प्रधानमन्त्रीले भन्नुभएकै नीति तथा कार्यक्रम राष्ट्रपतिजीलाई सम्बोधन गर्न दिनुहोस्, मैले यहाँ समिति बनाउने कोसिस गर्छु भन्ने प्रतिबद्धता गर्नुभयो, समिति बनाउने काममा लाग्छु भन्ने प्रतिबद्धता गर्नुभयो। जबसम्म संसदीय छानबिन समिति बन्दैन हामी सरकारी काममा प्रवेश गर्दैनौँ।
जेठ 3 गते डाकिएको प्रतिनिधि सभाको बैठक पनि कांग्रेसले ठप्प बनाउने करिब निश्चित छ। जबसम्म गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न समिति बन्दैन तबसम्म संसद चल्न नदिने कांग्रेसको अठोट छ। तर कांग्रेसको अडान सामु लत्रिएका प्रधानमन्त्री प्रचण्ड छानबिन समिति गठन गर्न लचक देखिएका छन्। नीति तथा कार्यक्रम पारित गर्न र बजेट पेश गर्ने माहौल बनाउनका लागि पनि प्रधानमन्त्री कांग्रेसको शर्त मान्नुपर्ने बाध्यतामा फँसेका छन्। यही कारण पनि उनले मंगलबार बिहान कांग्रेस नेताहरूसँग भएको भेटमा छानबिन समिति बनाउने मौखिक वचन दिएका थिए।
राष्ट्रपतिको सम्बोधनलाई तपाईहरूले अवरोध नगरिदिनुहोस्, राष्ट्रपतिजीको सम्बोधनमा तपाईहरूले सहयोग गरिदिनु पर्यो र म चाहिँ त यहाँ के अरे समस्या समाधान गर्नका लागि लागि परेको छु भनेर उहाँले भन्नुभएको छ।
कुनै पनि हालतमा सहकारी ठगी प्रकरणमा रविमाथि छानबिन गर्न हुन्न भन्ने अडानमा सत्ताको मुख्य साझेदार दल एमाले रहेको छ। तर प्रधानमन्त्री प्रचण्डले कांग्रेससँग छानबिन समिति बनाउने वचन दिएपछि एमाले अध्यक्ष केपी शर्मा ओली प्रचण्डसँग असन्तुष्ट बनेका छन्। मंगलबार सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदा ओली संसद टेक्न समेत पुगेनन्। यद्यपि उनको सचिवालयले रुगाखोकीका कारण बाहिर ननिस्किएको बताए पनि प्रचण्डप्रतिको असन्तुष्टिको संकेतका रूपमा कतिपयले अर्थ्याएका छन्। एमाले नेताहरूले प्रधानमन्त्री तयार भए पनि कांग्रेसले माग गरे जस्तो छानबिन समिति बन्नै नसक्ने दावी गरिरहेका छन्।
सरकारमा रहेका राजनीतिक दलहरू र चाहिँ त्यसमा पनि चाहिँ प्रधानमन्त्री र नेकपा एमालेको नेताहरूको बिचमा यसमा कुनै भिन्नता छ भन्ने मलाई लाग्दैन। यो कुराले यसमा कुनै फरक पार्दैन, त्यसले केही समस्या छैन, त्यसको कुनै समस्या छैन। मलाई लाग्छ यो चाहिँ यदि प्रतिपक्षले रवि लामिछानेलाई संसदमा एकपटक उभिएर आफ्ना कुरा भन्न दिने अवसर चाहिँ मा उहाँहरूले समझदारी कायम गर्नुभयो भने यो समाधानको बाटोमा जान्छ।
सहकारी प्रकरणमा रविमाथि छानबिन गर्ने कि नगर्ने भन्ने विषयले संसदमा हंगामा मच्चिने मात्रै होइन, सरकार नै सङ्कटमा पर्ने खतरा बढ्दै गएको छ। मुख्य सत्ता साझेदार एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि हालतमा छानबिन समिति गठन गर्न नदिने पक्षमा उभिँदा सहमति गरेर फर्किएका प्रधानमन्त्री अप्ठ्यारोमा फँसेका छन्। छानबिन समिति नबनेसम्म नीति तथा कार्यक्रम पास गर्न र बजेट पेश गर्न नदिने कांग्रेसको अडानका कारण प्रधानमन्त्री प्रचण्ड चेपुवामा परेका छन्।